की, शिव शक्ति भगवान की, आज की आनंद की, सम्पूर्ण भक्तजन की। आउनुहोस्, आजको यस पवित्र दिन जहाँ भगवानको कीर्तन हुन्छ, भगवानको स्मरण गरिन्छ, भगवानको द्वारमा आइन्छ, त्यो ठाउँ तीर्थस्थल हुन्छ, पवित्र स्थल हुन्छ। अनि जसको आगमन हुन्छ उसको जीवन पनि सुन्दर धन्य धन्य बन्छ। उनै परमात्माको कृपा, श्री हरिको कृपा, जसको द्वारा हामी उहाँको श्री चरणमा आएका छौँ। आउनुहोस्, केही समय उहाँको कृपालाई स्मरण गर्दै, कृपामय परब्रह्म परमात्मालाई स्मरण गर्दै प्रार्थना गरौँ। तत्पश्चात म थोरै हजुरहरूसँग बातचित गर्छु। हुन्छ? हुन्छ कि हुन्न? हुन्छ नि, होइन? त्यसो भए आउनुहोस्, एकैछिन हामी परमात्मालाई प्रथम स्मरण गरौँ। श्री परमात्मने नमः। श्री राधा कृष्णाय नमः। श्री सतगुरु चरणकमलेभ्यो नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेव महाराज की
जय।
पुनः ब्रह्मा परमात्मा श्री युगल स्वरूप श्यामा श्यामजीको श्री चरणमा दण्डवत प्रणाम गर्दै, सद्गुरुदेव महाराजजीको श्री चरणमा नमन वन्दन प्रणाम गर्दै, सम्पूर्ण सन्त गुरु महाराजजीको चरणमा नमन वन्दन प्रणाम गर्दै, साथमा मेरो साथ श्रीकृष्ण प्रणामी मन्दिर बुटवलबाट पाल्नुभएको आदरणीय धनराज पोखरेल बुवाजी आउनुभएको छ, जो बुटवल मन्दिर।
को अध्यक्ष हुनुहुन्छ। आदरणीय बुबाले आज मलाई यहाँ ल्याउनु भयो अनि हजुरहरूसँग भेट गराउनु भयो। उहाँ पनि मेरो साथमा पालिसेको छ। साथमा हाम्रो राजीव दादा पनि आउनुभएको छ, जो बुटवल मन्दिरकै पूर्व सचिव हुनुहुन्छ। उहाँको पनि साथको कारण म आज यहाँ आउन पाएको छु। अनि विशेषतः आज हामी यस ठाउँमा आउनुको उद्देश्य यहाँ नजिकै हाम्रो सुन्दर साथजीको घरमा एक धाम गमन भएको कारणले गर्दा उहाँहरूको घरमा आएका थियौँ। तसर्थ त्यही मार्ग हुँदै हाम्रो विष्णु बुवाको घरमा हामी गयौँ अनि उहाँको माध्यमबाट यो सूचना पायौँ कि प्रत्येक शनिबार यहाँ हजुरहरूको लोक भजन सत्सङ्ग हुन्छ भन्ने त्यो ज्ञात भयो। तत्पश्चात आज त्यो शुभ अवसरमा हजुरहरू बीच म सुप्रिया किशोरी आएको छु। त्यसकारण सम्पूर्ण भक्त सज्जनबिनहरूको शरणारविन्दमा म सुप्रिया किशोरीको तर्फबाट करबद्ध प्रेम प्रणाम छ। सबैले स्वीकार्नुहोला। प्रणाम। आज मलाई अत्यन्त खुसी लागेको छ हजुरहरूसँग भेट्न पाउँदा। यस लोक भजन तथा संस्कृति सभ्यतालाई जोगाउनु हुने हजुरहरू जस्तो महान आत्मालाई मेरो हृदयदेखि नै सत सत नमन छ, प्रणाम छ, वन्दन छ, धेरै धेरै सम्मान छ। भले मलाई याद छैन हजुरहरूको नाम, तर हृदयदेखि नै आत्मादेखि नै हजुरहरूप्रति धेरै धेरै सम्मान छ, जसद्वारा यस्तो महान कार्य भइरहेको छ। धेरै ज्ञान नभए पनि मलाई सत्सङ्ग भजन अनि जो संस्कारलाई जोगाउँछ, धर्मलाई जोगाउँछ, सभ्यतालाई जोगाउँछ, धर्मलाई जोगाउँछ, त्यो जस्तो महान जगतमा कोही छ जस्तो लाग्दैन। हामी बाँचेनौँ ठुलो कुरा होइन, हामी खुसी रहनु ठुलो कुरा होइन, हाम्रो जीवन सुन्दर हुनु त्यो ठुलो कुरा होइन। जसको जीवनमा धर्म छ, जसको जीवनमा संस्कार छ, सभ्यता छ, विनम्रता छ, प्रेम छ, भक्ति छ, त्यो व्यक्ति महान हुन्छ। त्यसकारण यसलाई जोगाउने प्रयत्न गरिराख्नु भएको छ। परब्रह्म परमात्माको श्री चरणमा मेरो बार बार विनती छ, प्रार्थना छ, हजुरहरूको यो कार्य अझ धेरै अगाडि बढोस्, युवा पिँढीले पनि जानोस्, सिकोस्, हजुरहरूको यो संस्कारलाई लुप्त हुन नदियोस् र अगाडि अझ धेरै बढ्दै जाओस्। म हजुरहरूलाई यो वचन दिन्छु कि मेरो जति पनि समय मिल्छ आजबाट म हजुरहरूसँग जुड्न तयार छु। बोलो कृष्ण कन्हैयालाल की। जहाँ धर्मको आवाज उठ्छ त्यहाँ म उपस्थित अवश्य हुन्छु। भले ज्ञान नहोला, आवाज नहोला, केही पनि सिप नहोला, तर मेरो प्रेम, मेरो साथ हजुरहरूमा अवश्य रहनेछ। किनकि जो कोसिस गर्छ उसको कहिले पनि हार हुँदैन। धैर्यता चाहिन्छ, सहनशीलता चाहिन्छ, लगन चाहिन्छ। त्यो व्यक्ति कहिले पनि हार हुँदैन, ढिला अवश्य हुन्छ। त्यसकारण मनमा शान्ति राख्नुहोस्, धैर्यता राख्नुहोस्, कार्यलाई उद्देश्य लिएर हिँड्नुहोस्। कर्म गर्ने हाम्रो जिम्मेदारी हो, फल दिने परमात्माको हातमा छ। निस्वार्थ भावले कर्म गर्दै जानुहोस्, भक्ति भावले अगाडि बढ्दै जानुहोस्। जुन काम गर्नुहुन्छ त्यसलाई निष्ठाले पूर्ण गर्ने प्रयत्न गर्नुहोस्। एक दिन त्यो व्यक्तिको अवश्य सफलता हुन्छ, एक दिन उसले त्यो शिखरमा अवश्य छुन्छ। त्यसकारण धर्मलाई बचाउनुहोस्, यही सिद्धान्तलाई लिएर हिँड्नुहोस्, हजुरलाई हमेसा त्यहीँबाट शान्ति मिल्छ। मैले जीवनमा यति कुरा अनुभव गरेको छु, मान्छेलाई कहिले चेतना आउँछ थाहा छैन। चेतना बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ कि नै? बिस्तरमा हजुर शयन गर्नुहुन्छ, सुत्नुहुन्छ, जब उठ्नुहुन्छ हजुरले आफ्नो असली जीवन सुरुवात हुन्छ नि होइन, क्रम सुरु हुन्छ। तर यो शरीरको त जागरण भयो, तर आत्माको जागरण कब हुन्छ? जब हजुरले खुद आफूलाई पहिचान्नुहुन्छ। जागरण भनेको त्यो चिज हो जसले आफूलाई पहिचान्यो, जसले आफ्नो जन्मको उद्देश्यलाई पहिचान्यो, जसले म किन आएँ र यो जगतमा आउनुको कारण के हो र मेरो मानव जीवन के उद्देश्यको लागि भएको हो। यदि मानवले त्यो तत्त्वलाई बुझ्यो भने त्यो चाहिँ ज्ञान हो, त्यो चाहिँ जागरण हो। अब त्यो आत्म जागरण कब हुन्छ, कसरी हुन्छ? त्यो हजुरहरूकै यही माध्यमले हुन्छ, सत्सङ्गले हुन्छ, भजन कीर्तनले हुन्छ। निन्द्राबाट नानी उठेन भने के गर्नुहुन्छ? उसलाई उठाउनु त पर्यो नि, चेतना त आउनु, मतलब उसलाई याद त दिलाउनु पर्यो नि, ढिला भयो उठ, किनकि अब जाने बेला भयो, अध्ययनको समय भयो, जागृत गराउनुहुन्छ। त्यस्तै नै भजन र सत्सङ्गले पनि हाम्रो आत्मालाई के गर्छ? झकझकाउँछ। अरे अब तिम्रो समय सकिन लाग्यो, अब उठ, उठेर तिमी केही आफ्नो कर्म गर, कर्तव्य गर, तिम्रो आफ्नो जुन जिम्मेदारी छ त्यसलाई पुरा गर।
एकछिन एकछिन त्यता नलैजानु है, हल्ला हुन्छ क्या।
त्यो झकझकाइरहेको हुन्छ। हाम्रो यो मानव जीवन के को लागि मिलिएको हो? खानु, पिउनु, सुत्नुको लागि मात्र होइन। मानव जीवनले पनि केही उद्देश्य लिएर आएको छ कि उसलाई परमात्मा प्राप्ति गर्नु छ, उसलाई आफ्नो सद्गुरु प्राप्ति गर्नु छ, मुक्ति प्राप्त गर्नु छ, धाम प्राप्त गर्नु छ, मरेपछि कहाँ जाने हो त्यो बाटो खोज्नु छ, छ कि छैन? 84 लाखमा कतिचोटि घुमियो, कहीँ सुख रहेछ? यो मानव जीवनमा हजुरले जन्मेर कम्तीमा अब लगभग अब बिन्दुमा पुग्न लागिसक्यो नि होइन, सकिन लागिसक्यो जीवन। यतिको जीवनमा हजुरलाई कहिले शान्ति भयो? भयो कि नै? को कसलाई शान्ति भयो एकचोटि हात उठाउनुहोस् त। संसारमा मलाई सुख छ, चैन छ, आनन्द छ, तृप्त छ, मलाई सब कुछ छ। कसलाई लाग्छ? कसैलाई छैन। शान्ति कसैलाई छैन, आनन्द कसैलाई छैन, तृप्तता कसैलाई छैन। बस मनमा जतिसुकै धनाढ्य भए पनि, जतिसुकै खानदानी भए तापनि मनमा मान्छेलाई एक न एक असन्तुष्टिताले सताएकै छ, जसको कारण मान्छे पीडित छ। तर दोष दिन्छौँ कसलाई? फलानाले, ढिस्कानाले, उसले, छोराले, छोरी ना, यो होइन। मान्छे असन्तुष्टि किन छ भन्दा जे छ त्यसमा आनन्दै छैन, किनकि संसारको चिज बटुल्दा बटुल्दा जीवन स्वाहा सकियो। संसारकै चिज, संसारकै पदार्थ, संसारकै सुख खोज्दा खोज्दा मान्छेको जीवन सकियो। अनि फेरि जन्मिनु, फेरि मर्नु, फेरि जन्मिनु, फेरि मर्नु, यत्तिकैमा जीवन पर्याप्त छ। तर सतगुरु भन्नुहुन्छ, हे भक्त हो, तिमी आफूलाई किन खोज्दैनौ? जगतमा किन आनन्द खोज्छौ? कहिलेकाहीँ आफूलाई पनि त खोज। जुन दिन हजुर आफूभित्र डुब्नुहुन्छ नि, त्यहाँ पर्याप्त आनन्द पाउनुहुन्छ। जगतलाई प्रेम गर्नुभयो भने दुःखै पाउनुहुन्छ। पहिला आफूलाई प्रेम गर्न सिक्नुहोस्, किनकि जगतमा जो हजुरले आफ्नो भनिराख्नु भएको छ ऊ आफ्नो लागि बाँचेको छ, हजुरको लागि यहाँ कोही बाँचेको छैन। किनकि यो जगत स्वार्थ छ। यो जगतमा जुन नातागोता छ हजुरलाई छोडेरै जान्छ। चाहे हजुर रुनुहोस्, तडपिनुहोस्, यसलाई बटुलेर अँगालेर के नहोस् भनेर दिनरात भगवान्सँग प्रार्थना गर्नुहोस्, तर एक दिन त छुट्छ नै छुट्छ। त्यो किन? हजुरले जुन शरीरलाई खान दिनुहुन्छ, पिउन दिनुहुन्छ, राम्रो राम्रो लगाउन दिनुहुन्छ, त्यही शरीरले त हजुरलाई साथ दिँदैन। हजुरलाई पख्नुहोस्, म मर्न चाहदिनँ भन्दा पनि यो शरीरले समय सकेपछि छोडिदिन्छ भने अरू कसको भरोसामा बाँच्नु भएको छ?
अरू कसको विश्वासमा बाँच्नु भएको छ? हो, त्यस कारण सतगुरु भन्नुहुन्छ, तिमी आफूभित्र डुब, आफूभित्र खोज, आफूभित्र खोटाल, हिरा बाहिर होइन नि त, चम्किएको छ भित्र। एउटा कहानी थाहा छ हजुरहरूलाई? बोले कृष्ण कन्हैया लाल की सद्गुरुदेव महाराज की प्राणनाथ प्यारे की भक्तवत्सल भगवान की यसरी सबैले हात उठाएर प्रेमले भनिदिनुहोस् त, राधे राधे।
जय, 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 जय हो।
भक्ति भावमा राधे राधे। अझ मस्तीमा भन्नुहोस् राधे राधे। कति आनन्द आउँछ नि होइन राधा नाम। जसले बाधा कटाउँछ उसैको नाम राधा। एक मृगले के गर्छ? मृगभित्र एउटा कस्तुरी हुन्छ, थाहा छ नि होइन कस्तुरी के हो? जसमा बहुत सुगन्ध आउँछ, जो हाम्रो लागि दबाई पनि हो। त्यो लाखौँ रुपियाँमा बिक्री हुन्छ। तर त्यो मृगलाई थाहा छैन त्यो सुगन्ध कहाँबाट आएको छ, उसलाई ज्ञात छैन नि त। ऊ भित्र नै त्यो तत्त्व छ, तर उसलाई यादै छैन। अनि जीवनभर यो सुगन्ध कहाँबाट आयो, यस्तो सुन्दर सुगन्ध कहाँबाट आयो भनेर खोज्दा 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 उसको प्राण त्यहीँ सकिन्छ। कृष्ण कन्हैया लाल की।
जय।
बुझ्नुभयो कि बुझ्नु भएन? मेरो आवाज सुनिराख्नु भएको छ? बुझिराख्नु भएको छ सबैजनाले? अच्छा, त त्यो मृगले आफूभित्र भएको सुगन्धलाई पहिचान्न सकेन, आफूभित्र भएको किम्ती वस्तुलाई पहिचान गर्न सकेन। अनि जीवनभर बाहिर खोज्दा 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 उसको प्राण त्यहीँ गयो, त्यहीँ सक्यो, त्यहीँ स्वाहा भयो। त्यस्तै नै मानवभित्र एउटा यस्तो सुगन्धित तत्त्व छ, यस्तो सुन्दर अमूल्य वस्तु छ जो हजुरले धनले किन्न सक्नुहुन्न, हजुरले चाहेर पाउन सक्नुहुन्न। तर त्यही मानवले आफूभित्रको तत्त्वलाई नबुझ्दा आफूभित्र भएको त्यो चमक्नेवाला, सुगन्धितवाला, परम शान्त दिनेवाला त्यो तत्त्व नजानेर बाहिर बाहिर खोज्दै हिँड्छ, विदेश जान्छ, कमाउँछ, त्यहाँ पैसा धेरै भयो भने सुख मिल्ला भनेर कमाउँछ, त्यहाँ पनि सुख छैन। हामी नि आफू अगाडि भएको चिजको महत्त्व नबुझेर बहुत बाहिर बाहिर खोज्दै हिँड्छौँ। आजकलको जमानामा वृन्दावन जानु भएको छ? को को जानु भएको छ? हात उठाउनुहोस् त। वृन्दावन को को जानुभएको छ? बहुत कम्ती हुनुहुँदो रहेछ। अब जाने है, मलाई लाने कि नलाने? भयो, म त गएर आइसकेँ, भोलि पर्सि फेरि फेरि जाउँला। वृन्दावनमा जानुहोस् कि अब जाँदाखेरि याद गर्नुहोस् है, अघि पछि गर्नुभयो भएन, आफ्नो ठाउँमा छ। त्यहाँ गएर फोटो खिच्नेतर्फ ध्यान नलगाउनुहोस् है। फोटो खिचेर अरूलाई देखाएर के फाइदा छ, के फाइदा? त्यस्तो अलिकति ए ऊ त्यहाँ पुग्यो रहेछ भन्ने अरूलाई लाग्छ, राम्रो हो, प्रेरणा मिल्छ, उता गयो म पनि जान्छु भन्ने त हुन्छ, तर त्यो पनि गर्नु, तर प्लस अरू के गर्नु, त्यहाँ विदेशीहरू बहुत देख्नुहुन्छ। त्यहाँ यस्तो यस्तो विदेशीहरू हुनुहुन्छ जो बहुत धनवान हुनुहुन्छ। अनि अब म त्यो सोच्छु कि उहाँहरूले आफ्नो घर, परिवार, इष्ट मित्र, धन दौलत त्यागेर त्यहाँ बसेर राधा नामको जाप गर्नुहुन्छ। अनि हृदयदेखि यति आनन्दले बोल्नुहुन्छ कि हजुर यहाँ किन आउनुभयो आफ्नो देश छोडेर? तब बहुत मिठो उत्तर दिनुहुन्छ, जुन आनन्द वृन्दावनमा छ, जुन आनन्द भरतखण्डमा छ, त्यो भला त्यो देशमा कहाँ छ? बोले राधे राधे। विदेशीहरू आउँछन् आनन्द लिन, डुब्नको लागि, त्यो सागरमा डुबेर तृप्त बन्नको लागि वृन्दावन धाम। के कमाउन? आनन्द, प्रेम, सद्भाव, धर्म, संस्कार लागि यहाँ आउँछन्, यहाँका नोट कमाउन विदेश पलायन। अनि न आमालाई शान्ति, न विदेशमा बस्ने छोरालाई शान्ति। सोध्नुहोस् त एकचोटि आज गएर छोरालाई सोध्नुहोस्, छोरा तँलाई शान्ति छ कि छैन, कमाएर तँलाई आनन्द छ कि छैन? एउटै भन्छ, ड्युटी जाऊ, घरमा आऊ, त्यो भात पकाऊ, खाऊ, फेरि ड्युटी आऊ। यति तनाव जिन्दगी छ, यति तनाव जिन्दगी छ कि आमालाई भेट्न पनि पाउँदैन, बुवालाई भेट्न पनि पाउँदैन। पहिलो तीर्थ के हो? के हो? आमा बुबा हो नि त। दोस्रो तीर्थ भगवान हो अनि गुरु हो। त्यही जीवनमा छैन भने त्यो नोट, कागजको नोट त कागज जलाएपछि सकिन्छ, खाएर खर्च भएर सकिन्छ, कमाउँदै जानु, खाँदै जानु, जीवन सकिँदै जान्छ। तर तृप्त यो पेट पाल्नको लागि होइन, हो कि नै? आत्मालाई त चाहिएकै छैन नि त। न 84 व्यञ्जन चाहिएको छ, न राम्रो कपडा चाहिएको छ, न राम्रो चिटिक्क परेको गाडी नै चाहिएको छ। चाहिएको त शरीरलाई हो। यही शरीरलाई पालन पोषण गर्दा गर्दा जीवन तमाम सकिसक्यो, तर पनि मान्छेमा चेतना कहिल्यै जागेन, तर पनि मान्छेको होस कहिले पनि आएन, कहिले पनि उसले यो सोच्न सकेन कि मेरो जीवनको तात्पर्य के हो, शान्ति कहाँ मिल्छ, अब त्यो आनन्द वृन्दावन धाममा मिल्छ भनेर विदेश यदि आउँछन् भने हामी कति अज्ञानतामा छौँ, हामी कति संसारका यावत चिजमा हामी भुलिरहेका छौँ। त्यसकारण भक्तजन हो, यदि हामीले कथा सुन्यौँ भने, सत्सङ्ग गर्यौँ भने, गुरुको सानिध्यतामा रहेर हामीले केही शिक्षा हासिल गर्यौँ भने त्योबाट हामीलाई बहुत आनन्द मिल्छ। आनन्द जगतमा होइन, आनन्द आफूभित्र नै छ। बस त्यसलाई निकाल्नको लागि के चाहियो? हामीले साधना गर्नु पर्यो, सद्गुरुको मार्गमा हिँड्नु पर्यो, यस्तो खोजी गर्नु पर्यो। त्यो खोजीले हामीलाई त्यहाँसम्म पुर्याओस् जहाँ गए पश्चात वापस आउन नपरोस्, यो दुखालयमा आउन नपरोस्। यो दुःखको संसार हो नि त, यहाँ सुख छैन। दुःखको संसारमा दुःखै हुन्छ, तर यही दुःखमा नै हामीले प्रयत्न गर्दै गर्दै हामीलाई दिव्य आनन्द प्राप्त गर्नु छ। किन यो शरीर संसारसँग सम्बन्ध छ भने आत्मा त परमात्मासँग सम्बन्ध छ नि त। यो आत्मालाई हजुरले पहिचान्ने कोसिस गर्नुहोस्। जीवन त के हो? सुख आते हैं, दुख जाते हैं, सुख आते हैं, दुख जाते हैं, इस आने जाने खेल में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। सुख आते हैं, दुख जाते हैं, दुख आते हैं, सुख जाते हैं, इस आने जाने खेल में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। कोई आते हैं, कोई जाते हैं, कोई आते हैं, कोई जाते हैं, इस आने जाने खेल में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। कभी मान मिला जी भर भर के, अपमान मिला जी भर भर के, इस मान अपमान के खेल में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं।
हो कि होइन? दिदी बहिनी सम्पूर्णमा यही बिनती छ, कोसिस गर्दै जानुहोस्, ज्ञान गङ्गामा भिज्दै जानुहोस्, यस्तै आफ्नो संस्कृति सभ्यतालाई जोगाउँदै अगाडि बढ्दै जानुहोस्। फेरि पुनः यदि समय अनुकूल भयो भने, समय मिल्यो भने पुनः हजुरहरू सबैको बिचमा आउनेछु। हजुरहरूको यस्तो काठमाडौँमा यस्तो भजन सुनिएको छैन कि यहाँ आएर सुने, त्यही कारण यहाँ आएको लगभग 4-5 महिना भयो। म बुटवल मन्दिरमा बस्छु। आउनु भएको छ? छैन है, आउनुहोस् है। अब हजुरहरू पनि आउनुहोस्। यहाँ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो दिदीको नाम के हो? शोभा घिमिरे दिजु होइसिन्छ। उहाँको साथमा हजुरहरू हाम्रो बुटवल मन्दिरमा आउनुहोस्। त्यहाँ पनि निरन्तर वाणी चर्चा हुन्छ, गीता पाठ हुन्छ, अनि हाम्रो सत्सङ्ग कार्यक्रम चलिरहन्छ। हजुरहरू सबैजना आउनुहोस् है, है त आउनुहुन्छ? म आएपछि अब हजुरहरू त आउनै पर्छ नि त, होइन? अनि बल्ल फेरि म अर्को पल्ट आउँछु, अनि यस्तै रमाइलो गर्नुपर्छ पालै पालो कि हजुर एकचोटि आउनुहोस् अनि दोस्रो पल्ट म आउँछु। यसरी आनन्द मग्न मस्त भएर परमात्माको दिव्य वाणीमा भजनमा आनन्द लिने भन्दै अब मेरो जाने बेला पनि भयो। हजुरहरूसँग भेट्न पाइयो, बहुत खुसी लाग्यो, आनन्द लाग्यो। सबैलाई हृदयदेखि कोटि कोटि नमन, वन्दन, प्रणाम। बोले कृष्ण कन्हैया लाल की सद्गुरुदेव महाराज की प्राणनाथ प्यारे की सिया रामचंद्र भगवान की शिव शक्ति भगवान की भक्तवत्सल भगवान की समस्त भक्तजन की आज की आनंद की जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री।
जय, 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 जय।